नमस्कार सम्पूर्णमा, आज भदौ 2 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि सदाको दिन जस्तै daily market update, broker analysis, त्यसैगरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनी बाई सिग्नललाई पनि हेर्नेछौँ र मार्केट घट्दो क्रममा केही लङ टर्मलाई बाई सिग्नल छन् भने त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र अब मार्केट चाहिँ बढेर घट्ने क्रममा चाहिँ लगातार 3वटा रेड क्यान्डल बनेका छन् आवरली क्यान्डलमा, हैन? र त्योभन्दा पहिला पनि लगभग लगभग 5वटा चाहिँ आवरली टाइम फ्रेममा रातो क्यान्डल बनिसके पछाडि चाहिँ एउटा राम्रो र्याली आएको थियो। भनेपछि अब यो अहिलेको चाहिँ सिचुएसनमा के कस्तो हामीहरूले चाहिँ स्ट्राटेजी बनाउन सकिन्छ, हैन, त्यसको बारेमा पनि आज हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले अरू ब्रोकर एनालाइसिस त छँदैछ, सामान्य अपडेट छँदैछ, हैन? त्यसै गरी हामीले कस्तो चाहिँ रणनीति लिन सकिन्छ भोलिको लागि, हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। केही इन्डिकेटरहरू लगाएर पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी हामीले कस्तो रणनीति लिँदाखेरि चाहिँ आगामी भविष्यमा हाम्रो जोखिमलाई चाहिँ कम गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास अवश्य गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि चाहिँ आगामी दिनमा सेयर मार्केट रिलेटेड भिडियोहरू, आइपिओ, एफपिओ, राइट सेयरहरू, हैन, त्यसै गरी कम्पनीको चाहिँ एनालाइसिस, फन्डामेन्टल एनालाइसिस लगायतका भिडियोहरू म ल्याउने प्रयास गर्नेछु है त। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। र आउनुहोस् लागौँ सामान्य अपडेट गर्नतर्फ। आज नेप्से परिसूचकमा अलिकति बिहान ओपन भयो, हैन, ग्याप ओपनिङ भएको थियो। त्यसै गरी बन्ने क्रममा चाहिँ 3041सम्म पनि पुगेको मार्केट, त्यसपछि एउटा ठाडो फल आयो। सम्हालिँदै मार्केट चाहिँ करिब करिब 12 बजीसम्म चाहिँ एक घन्टा चाहिँ साइडवेजमै देखिन्थ्यो, हैन। त्यसपछि चाहिँ लगातार सेलिङ प्रेसर आएको छ। अन्तिम केही अवधिमा थोरै टाइम फ्रेममा 5-7 मिनटमा एउटा राम्रो र्याली आएको थियो। त्यसपछि चाहिँ पुनः मार्केट घटेरै बन्द भएको छ, जसले गर्दाखेरि चाहिँ मार्केटलाई 2966मा ल्याएर क्लोजिङ दिएको छ। 34.47 अङ्कले घटेको हो, 1.14 पर्सेन्टेजले आज मार्केटमा घटेको देखिन्छ। र यो मार्केट घट्दो क्रममा यो टर्नओभर चाहिँ बढ्नु अथवा 28 अर्बभन्दा धेरैको टर्नओभर आउनु चाहिँ यो चाहिँ राम्रो सङ्केत गरेन। नेपालको मार्केटमा मार्केट घट्दाखेरि चाहिँ टर्नओभर घट्ने गरेको छ र आजको मार्केट चाहिँ बढिसके पछाडि एउटा साइडवेज अथवा करेक्सनलाई निम्ता दिने खालको चाहिँ प्याटर्न देख्न सकिन्छ। आज 6,54,75,366 किताको चाहिँ आज कारोबार भएको छ, खरिद बिक्री भएको छ, हैन। त्यसै गरी 47वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 197वटा कम्पनीको लगानीकर्ताहरूको पोर्टफोलियो आज गुमेको छ। अनचेन्ज हुनेमा आज भने 0 कम्पनीको सङ्ख्या रहेको देख्न सकिन्छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज लगभग लगभग 4वटा कम्पनी, 5वटै कम्पनीको पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ। आरबिसिएल, एलआइसिएन, एमपिएफएल, सम्पदा र एलइसी। त्यसै गरी टप लुजरबाट हेर्नुहुन्छ भने एनएफएसको नेगेटिभ सर्किट लागेको छ भने त्यसलाई पछ्याउँदै एसएमजेसी, न्यादी, एसपिएल र यो मातृ रहेका छन्। यो मातृ भर्खरै चाहिँ कारोबार सुरु भएको हो, यसमा चाहिँ प्रफिट बुक चाहिँ चलिरहेको छ है त। त्यसै गरी टप टर्नओभरबाट हेर्नुहुन्छ भने एचआरएल, अपी, केबिएल, एचआइडिसिएल र एनजिपिएल रहेका छन्। प्राय ठुल्ठुलै कम्पनीहरू देख्न सकिन्छ टप टर्नओभरमा पनि, हैन। त्यसै गरी टप भोल्युममा पनि ठुल्ठुलै कम्पनी रहेका छन्, केबिएल, अपी, एसिएफ यो एउटा चाहिँ म्युचुअल फन्ड रहेको छ। त्यसै गरी एचआइडिसिएल प्रमोटर रहेको छ भने एचआइडिसिएल नै अर्को रहेको देख्न सकिन्छ। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने धेरैचोटि ट्रान्जेक्सन हुनेमा, धेरैचोटि कारोबार हुनेमा एचआरएल, केबिएल, अपी, अप्पर र प्रभु ब्याङ्क रहेको देख्न सकिन्छ। आज ट्रान्जेक्सन हेर्नुहुन्छ भने आज करिब करिब 3,00,918वटा चाहिँ ट्रान्जेक्सन भएका छन्। ट्रान्जेक्सन केही अलिकति बढ्दो क्रममा देखिएको छ। स्क्रिप्ट हेर्नुहुन्छ भने 330वटा कम्पनीहरूको आज किनबेच भएको हो। त्यसै गरी सेक्टर वाइज हेरौँ, होइन, आज कुन सेक्टरले मार्केट घट्दो क्रममा चाहिँ ज्यादा योगदान दियो त भनेर भन्नुहुन्छ भनेदेखि होटल एन्ड टुरिज्ममा करिब करिब 4.5 पर्सेन्टेजको गिरावट देख्न सकिन्छ भने त्यसलाई पछ्याउँदै चाहिँ करिब करिब अदर इन्डेक्सले पनि 3 पर्सेन्टेजले भन्दा बढीले गिरावट भएको देख्न सकिन्छ। ब्याङ्किङ इन्डेक्समा सामान्य बढोत्तरी रहेको छ। मार्केट घट्दाखेरि पनि ब्याङ्कले केही थाम्ने प्रयास गरेको देख्न सकिन्छ, होइन, जसले गर्दाखेरि चाहिँ 0.84 पर्सेन्टेजको बढोत्तरी भएको छ। विकास ब्याङ्कको 2.25 पर्सेन्टेजले आज घटेको छ भने finance index 2.82, hotel and tourism 4.49, hydro index 3.74, investment 0.64, life insurance सामान्य रहेको छ आज। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 2.58ले आज घटेको छ। माइक्रो फाइनेन्स 0.31ले घटेको छ। म्युचुअल फन्ड 0.38ले बढेको छ। नन लाइफ 0.46ले बढेको देख्न सकिन्छ भने अदर इन्डेक्स 3.04ले घटेको छ। ट्रेडिङ इन्डेक्स 1.32ले घटेको छ। आज सबै सेक्टरको योगदान चाहिँ त्यस्तो एकै खालको समानान्तर खालको देखिँदैन होइन, जसले गर्दाखेरि चाहिँ त्यसै गरी नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। आज मार्केटमा भोल्युम चाहिँ अलिकति बढ्दो क्रममा देखिन्छ होइन। भोल्युम मार्केट घट्ने क्रममा चाहिँ भोल्युम बढेको चाहिँ त्यति राम्रो भने होइन है त। एभरेजभन्दा विगत केही कारोबार दिनदेखि जब मार्केट बढ्न थालेको छ, त्यो मार्केट बढ्न थालिसके पछाडि एभरेज भोल्युमभन्दा भोल्युम माथि नै आएको छ भनेपछि भोल्युमबाट निराशाजनक भने छैन है त। यो लाइनभन्दा माथि नै भोल्युम आउँछ भने त्यो एकदमै राम्रो हो, त्योभन्दा तल मार्केट बढ्न थालेपछि कम आएको छैन है त। त्यसै गरी हेर्नुहुन्छ भने मार्केटमा आज रेड क्यान्डल बनेको छ, हिजोको क्यान्डलभन्दा तलतिर क्लोजिङ दिएको छ होइन। यस्तो खालको यस्तो प्रकृतिको क्यान्डल चाहिँ यही एरियामा बनेको थियो, नत्र भने पहिलो क्यान्डलभन्दा तलतिर आएर क्लोजिङ दिएको थिएन। यहाँ ठुलो 145 अङ्ककै गिरावट देखिन्थ्यो यो बेलामा होइन। यो बेलामा मार्केट एकदमै बाउन्स ब्याक भएर माथितिरको यात्रा गरेको थियो होइन, जसले गर्दाखेरि चाहिँ आज पनि हिजो चाहिँ higher price reject candle reject भएको थियो होइन। गत कारोबार दिनमा बिहिबार चाहिँ आज चाहिँ सुरुवाती चरणदेखि नै मार्केटमा अलिकति फ्लक्चुएसन धेरै देखिन्थ्यो होइन। बढ्ने है अन्तिम समयमा त घरि बढ्ने घरि घट्ने भएको देखिन्थ्यो होइन, जसले गर्दाखेरि चाहिँ मार्केटमा अब जस्तो यो एरियातिर जसरी मार्केट एकदमै ठुलो उछाल आएको थियो होइन, त्यस्तो खालको उछाल यो उछालमा देख्न पाइएन होइन। त्यसपछि यहाँ चाहिँ अहिले रेड क्यान्डल बनेको त्यसपछि दुई कारोबार दिन मात्रै ग्रिन क्यान्डल बन्यो, त्यो पनि एउटा लोवर प्राइस रिजेक्ट, एउटा हायर प्राइस रिजेक्ट। त्यसपछि चाहिँ रेड क्यान्डल फर्मेसन भएको देख्न सकिन्छ। यस पछाडि चाहिँ यदि मार्केट घट्दै तलतिर आउँछ भने कतिसम्म आउला त मार्केट भनेर धेरै साथीहरूको जिज्ञासा पनि रहेको छ होइन। अब पहिलो टार्गेट अथवा पहिलो हाम्रो सपोर्ट भनेको चाहिँ 0.23 को एरिया हुन आउँछ। त्यो जुन पहिलाको चाहिँ जहाँ गएर रेसिस्टेन्ट लिएको थियो त्यो एरिया नै हो अबको सपोर्ट होइन, र त्यो 0.23 को एरिया नै रहेको छ। त्यतातिर आएर पनि सपोर्ट लिन भने सक्छ होइन। र त्यसै गरी यही ठाउँमा हामीले बोलिङ्गर ब्यान्डलाई हेर्छौँ भने पनि बोलिङ्गर ब्यान्डलाई हेर्नुहुन्छ भने यसको मिड ब्यान्ड पनि लगभग लगभग यहाँ मार्केट खस्ने क्रममा चाहिँ मिड ब्यान्ड पनि यतैतिरको आसपासमा हुनसक्छ। मिड ब्यान्डबाट सपोर्ट लिने चान्स एकदमै धेरै हुने गर्दछ है त, जुन 2776 को एरियामा छ। र कतिपय साथीहरूले के भन्नुहुन्छ भने अब 3000 पुगेको मार्केट 2700 को आसपासबाटै के फर्केला त अथवा 2800 को आसपासबाट नै फर्केला त भन्ने साथीहरूको जिज्ञासा पनि हुनसक्छ। यदि bull market, strong bull market हो, मार्केटले कम्तीमा पनि 4200-4300 भन्दा माथिसम्मको यात्रा गर्ने हो भनेदेखि चाहिँ यो बोलिङ्गर ब्यान्डको चाहिँ डेली टाइम फ्रेमबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको कम्तीमा मिड ब्यान्डबाट चाहिँ एउटा सपोर्ट चाहिँ लिनुपर्ने देखिन्छ। अब मार्केट यहाँ आउँछ आउँदैन त्यो पनि थाहा छैन होइन, किन भन्दाखेरि चाहिँ आज अन्तिम समयमा 10 मिनट त एकदमै उच्च किसिमको चाहिँ बढोत्तरी भएको पनि देख्न सकिन्थ्यो होइन। 55 अङ्कले बढेको मार्केट लगातार घटेर अथवा त्यो घट्दो क्रम रोकिएर माइनस 4-5 सम्म पनि आएको देख्न सकिन्थ्यो होइन, जसले गर्दाखेरि चाहिँ मार्केटमा अझै सेन्टिमेन्ट एकदमै राम्रो छ होइन। मार्केट घट्दो क्रममा पनि के देखिएको छ त भन्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स घट्न मानिरहेको छैन होइन। इन्भेस्टरको सेन्टिमेन्ट त्यस्तो नेगेटिभ छैन अझैसम्मलाई होइन। भोलि पनि एउटा नेगेटिभ क्यान्डल बन्छ भने तपाईँहरूले एक लेभलमा थोरै बेचेर 30, 35 अथवा 40% चाहिँ के क्यासमा रिलिज गरेर पनि तपाईँले बस्न सक्नुहुन्छ। त्यसपछि तल आएर बाई गर्न सक्नुहुन्छ। तपाईँ तल गएर फेरि यहाँ यही एरियामा बेच्नुभयो भने तपाईँले यतातिर आउँदाखेरि चाहिँ होइन मार्केट त खसेर फेरि अझै 2200कै आसपासमा आउने हो कि भन्ने पनि तपाईँलाई डर हुनसक्छ होइन। बेच्नुभयो भने फेरि यो एरियामा यो करिब करिब 2750-40 को एरियामा आउँदाखेरि तपाईँले खरिद गर्ने चाहिँ त्यहाँ आउँदाखेरि एउटा डिसिजन पावर मेकिङ नहुन पनि सक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले होल्ड गरेर अल्टिमेटली तपाईँ लङ टर्ममा लङ रनमा चल्नुभएको छ भने चाहिँ यहाँ सेल गर्नुपर्ने देखिँदैन होइन। अहिले मार्केट 3200भन्दा तल नै छौँ भनेपछि हाम्रो खरिद कार्य तल 3200भन्दा तल नै हुनुपर्छ। त्यसपछि बुलमा चाहिँ एउटा मजा चाहिँ लिन सकिन्छ होइन। अहिले त हामी पहिलाकै हाई ब्रेक गर्न सकिराखेका छैनौँ होइन। यतातिर हेर्नुहुन्छ भने धेरै लगभग लगभग 4-5 कारोबार दिन होइन हरियाली भएपछि एउटा रेड करेक्सन आउँथ्यो भने अहिले भने दुईवटा क्यान्डल अथवा दुई कारोबार दिन नै ग्रिन बनिसके पछाडि त्यो पनि सानो सानो क्यान्डल बनिसके पछाडि उच्च किसिमले अथवा ठुलो खालको चाहिँ रेड क्यान्डल फर्मेसन हुने गरेको छ, जसले गर्दाखेरि चाहिँ अब त्यति धेरै चाहिँ सामर्थ्य छैन। जुन सामर्थ्य शक्ति सञ्चय गर्नको लागि चाहिँ कि त मार्केट साइडवेजमा जानुपर्छ कि त करेक्सनमा आउनुपर्छ। यो टेक्निकल्ली कुरा भयो होइन। अब फन्डामेन्टल्ली कुरा हेर्नुहुन्छ भने कम्पनीहरूले राम्रो चाहिँ अलिकति वित्तीय अवस्था सुधार गर्ने होइन, देशको आर्थिक स्थिति चाहिँ सुधारोन्मुख हुने त्यस्तो अवस्था आयो भने टेक्निकलले पनि काम नगर्न सक्छ है त। हामीहरूले दुवैतिरबाट दुवै साइडबाट हेर्नुपर्ने हुन्छ। टेक्निकल भनेको पछाडि हो, त्योभन्दा पहिला फन्डामेन्टल नै चल्नेवाला छ होइन, जसले गर्दाखेरि चाहिँ अहिले देशको स्थिति त्यस्तो नेगेटिभ छैन होइन। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले यो एरियामा प्रफिट बुक गर्ने कि नगर्ने भन्ने जिज्ञासा जुन छ त्यो जिज्ञासा चाहिँ मात्र एउटै उत्तरले मेटाउने गर्दछ होइन। तपाईँहरूले यो एरियामा अलिकति सेल गर्नुभयो भने पनि अथवा ट्रेडर हो भने चाहिँ यो एरियामा प्रफिट बुक गर्नु भनेको ट्रेडर्सको भन्ने धर्म हो होइन। जो साथीहरू लङ टर्ममा हुनुहुन्छ उहाँहरूले त यतातिर नै खरिद गरिसक्नु भएको छ होइन, यो करेक्सनमा पनि खरिद गर्नुभएको छ। 3200 तल करेक्सन आउँछ भने उहाँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकुमुलेसन फेज रहेको हुने गर्दछ है त। त्यसैले गर्दा धेरै इन्डिकेटरहरू हेरिराख्नु परेन होइन। तपाईँहरूले प्राइस एक्सनलाई मात्रै फलो गर्नुभयो भने भोलि ट्रेडरको लागि चाहिँ एउटा भ्यालिड इनभ्यालिडको चाहिँ भोलि डिसिजन हुनेवाला छ। सुरुवाती चरणमा तपाईँले डिसिजन नलिनुहोस्। 11 बजे मार्केट खुल्दा बित्तिकै थोरै तल आउँछ भने पनि बेच्न चाहिँ हतार नगरिहाल्नुहोस्। करिब करिब 2 बजे पछाडि एक लेभलमा डिसिजन गर्न सक्नुहुन्छ, बिक्री गर्ने कि के गर्ने। आज त्यही हिसाब त्यही नै भएको हो कि आज पनि खासमा है त। किन भन्दाखेरि चाहिँ 2 बजेसम्म मार्केट त्यस्तो ऊ भएको थिएन। 2 बजेपछि अलिकति तलतिर अलिकति चाप चाहिँ अलिकति सेलरहरूको बढी, खरिदकर्ताहरूको चाहिँ अथवा बायरहरूको चाहिँ कमजोर देखिसके पछाडि ट्रेडरहरू अथवा प्रफिट बुक गर्ने साथीहरूले चाहिँ के गर्नुभएको हो त भन्दाखेरि चाहिँ बिक्री गर्न थाल्नुभएको हो। त्यो नै मार्केटमा देखिन्छ है त। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो तरिकाले पनि एनालाइसिस गर्नुहोस्। कम्पनीहरू चाहिँ कम्पनीमा लगानी गर्नुहोस्। नेप्सेको पुरा चाहिँ नेप्सेको इन्डेक्सलाई हेरेर ट्रेड नगर्नुहोस् होइन। कतिपय समयमा आज पनि त मार्केट उच्च किसिमले मार्केट घट्दाखेरि पनि त आज 47वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो त बढेकै छ होइन, जसमा टप गेनरको लिस्टमा 10% सर्किट हानेका पनि त छन् होइन। यो राष्ट्रिय बिमा कम्पनी भयो, यो पहिलेदेखि नै कारोबार भइरहेको कम्पनी हो, भर्खरै आइपिओबाट लिस्टिङ भएको त होइन, तै पनि 10% पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ। भने पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ एक लेभलमा कम्पनीलाई हेरेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, जसको प्रोभाबिलिटी अथवा आगामी दिनमा चाहिँ एउटा राम्रो ग्रोथ गर्ने खालको कम्पनी देख्नुहुन्छ भने त्यस्ता कम्पनीमा लगानी गर्न उपयुक्त हुन्छ है त। त्यसै गरी म आज भोल्युम एनालाइसिस गर्नतर्फ लाग्छु होइन। आज के छ ब्रोकर वाइज अथवा 58 नम्बर ब्रोकर र 45 नम्बर ब्रोकर केही कारोबार दिनदेखि चाहिँ 58 त लगभग सधैँ जसो नै देखिराखेको हुन्छ होइन, जसले गर्दाखेरि र 45 नम्बरले पनि पछ्याइराखेको देखिन्छ टर्नओभर वाइज चाहिँ। तिनीहरूको खरिद चाप धेरै छ कि बाई चाप धेरै छ कि होइन, अथवा बिक्री र बाईमा के छ भनेर हेर्नुहुन्छ भनेदेखि आज 58 नम्बर ब्रोकरको 45 नम्बर ब्रोकरको चाहिँ दुवैको बाई देख्न सकिन्छ। 34 नम्बर ब्रोकरले भने अलिकति सेल बढाएको देख्न सकिन्छ। 11.4% चाहिँ टर्नओभरलाई को हिस्सा ओगटेको नासा ब्रोकर रहेको छ 58 नम्बर ब्रोकर, जसले आज एनआरएनलाई अलिकति उच्च किसिमले बाई गरेको देख्न सकिन्छ 48%। एनजिपिएल भयो, एलआइसिएन भयो होइन। त्यसै गरी सेल साइड हेर्नुहुन्छ भने एनआरएन नै रहेको छ भनेको यो चाहिँ अलिकति म्याचिङ देखियो। एनजिपिएल पनि टप चाहिँ सेलबाट पनि बाईबाट पनि उही कम्पनी उही ब्रोकरबाट आएको छ भने त्यस्तो उत्साहजनक भने भएन है त ब्रोकर वाइज चाहिँ। त्यसै गरी 45 नम्बर ब्रोकरको अलिकति फिल्टर गरेर हेर्नुहुन्छ भने सेलमा चाहिँ एसएचपिसी रहेको छ, अपी त थोरै थोरै नै छ र यही ठाउँमा बाई हेर्नुहुन्छ भने इबिएललाई अलिकति धेरै बाई गरेको देख्न सकिन्छ। एभरेज प्राइस भने 732 रुपियाँ रहेको छ है त। ब्रोकरबाट उत्साहजनक छैन होइन। टप चाहिँ बाईमा देखिए पनि अथवा टप ब्रोकरहरूले बाई गरेको देखिए, बाई एन्ड सेल रेसियो देखिँदाखेरि पनि ब्रोकरबाट उत्साहजनक भने छैन है त। जसले गर्दाखेरि चाहिँ नेप्से परिसूचकमा तपाईँले फ्रेस पैसा लगानी गर्दै हुनुहुन्छ भने अलिकति सानो करेक्सनलाई चाहिँ कुर्नु नै बुद्धिमानी देखिन सक्छ है त। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने आज लङ टर्मका केही बाई सिग्नलहरू छन् भने पनि हामीले हेर्नेवाला छौँ होइन। लङ टर्ममा बाई सिग्नललाई हेर्नुहुन्छ भने आएको छ एसएस प्रोबाट चाहिँ यो मन्थली क्यान्डल हो देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा होइन। यसमा स्टप लस 886 रुपियाँ छ, टार्गेट 1786 रुपियाँ, एलटिपी 1095 रहेको देख्न सकिन्छ। यसले सिग्नल 1215मा दिएको हो लङ टर्मलाई है त। किन भन्दाखेरि यो स्टप लसकै एरियातिर हिट हुने खालको पनि सिचुएसन हुनसक्छ होइन। करिब करिब 200 रुपियाँको प्राइस रहेको देख्न सकिन्छ भने टार्गेट भने अलिकति माथि रहेको देखिन्छ है त। अलिकति तल आउँदाखेरि चाहिँ यसलाई तपाईँले उठाउनुहुन्छ भने कम्तीमा पनि पैसा 2 गुणा जति चाहिँ हुने खालको इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडमा रहेको देख्न सकिन्छ। लङ टर्ममा प्रायः जसो चाहिँ यसको चाहिँ यसले जेनेरेट गरेका कुराहरू मिलिरहेका छन् है त। मैले यसो हेर्दाखेरि पनि उन्नति सहकार्य लघुवित्त हेर्नुहुन्छ भने टार्गेट 2600 रहेको छ, स्टप लस 1200, अहिले एलटिपी 1663 रुपियाँ रहेको देख्न सकिन्छ। यसलाई पनि तपाईँले एक लेभलमा एकुमुलेसन गर्न सक्नुहुन्छ। नेप्से परिसूचक घट्दो क्रममा भयो भने त यो पनि अलिकति तलतिर नै तानिएला होइन, तै पनि तपाईँले एक लेभलमा बाईलाई पनि हेर्न सक्नुहुन्छ यो लङ टर्ममा आएका सिग्नलहरूले चाहिँ है त। सर्ट टर्मलाई त म भन्दिनँ होइन, सर्ट टर्मलाई चाहिँ आफूले पनि भेरिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। आज बिइडिसी चाहिँ आएको रहेछ बाई सिग्नलमा हेर्नुहुन्छ भने टार्गेट 605 छ, स्टप लस 477 रुपियाँ, सिग्नल 536मै आएको हो होइन। त्यसै गरी एभरेस्ट ब्याङ्क रहेको देख्न सकिन्छ। एभरेस्ट ब्याङ्कको हेर्नुहुन्छ भने आज टार्गेट 821 रुपियाँ हो भने स्टप लस 647। अहिले चाहिँ यसको प्राइस बजार मूल्य चाहिँ 727 रुपियाँ रहेको छ, सिग्नल 727मै आएको छ होइन। एचइआईलाई हेर्नुहुन्छ भने स्टप लस 694, टार्गेट 881 छ भने स्टप लस सरी सिग्नल चाहिँ 780 रुपियाँ रहेको छ। त्यसै गरी एमकेएचएल रहेको छ। एमकेएचएलमा एलटिपी 604, स्टप लस 568 रुपियाँ छ भने टार्गेट 722 रुपियाँ रहेको छ। त्यसै गरी सालीको हेर्नुहुन्छ भने टार्गेट 1000 रुपियाँ छ, स्टप लस 787, एलटिपी 863 रुपियाँ रहेको छ। तपाईँले यिनीहरूबाट पनि एक लेभलमा बाईलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी जाँदा जाँदै नेप्सेमा तपाईँहरूले एक लेभलमा चाहिँ तपाईँले भोलि को क्यान्डलले चाहिँ सेल सिग्नल दिन्छ भने एक लेभलमा सेल गर्न सक्नुहुन्छ र तलतिर आउँदा बित्तिकै तपाईँले बाईको लागि पनि बस्न सक्नुहुन्छ। तपाईँले यो ठ्याक्कै बिक्री गरेर बस्दा बित्तिकै ठ्याक्क आउट हुने भने होइन, कोलेट्रल लोड गरेर कति बेला किन्न पर्ने हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सेलको मात्रै गरेर बस्न सक्नुहुन्छ, नत्र भने मार्केट अहिले धेरै नै तलतिर आउने छाँटकाँट भने देखिँदैन होइन, किन भन्दा डिमान्ड बजारमा उच्च किसिमको रहेको पनि देख्न सकिन्छ। बढी मार्केट यदि तानिने हो भने चाहिँ तलतिर आउने सम्भावना एकदमै कम छ, 2200 2250को एरियामा होइन। बढी नै बढी तानिन्छ भने चाहिँ अब को एरियालाई हेर्नुहुन्छ भने तपाईँहरूले 2580को एरिया बढी नै बढी तानियो भने त्यति पनि नतानिन सक्छ है त। बजारको अहिलेको चाहिँ स्थितिमा हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले त्यही नै गर्दा बेस हुन्छ होइन। तपाईँहरूको पैसा जस्तो कुरा एउटा माथि टपमा चाहिँ फस्नको लागि अथवा फसिन्छ कि भन्ने तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ होइन। टपमा चाहिँ गएर खरिद गर्नभन्दा एउटा सानो करेक्सन, इन्टाडे करेक्सन त हुँदैन होइन, कम्तीमा 2 दिन 3 दिनको करेक्सन चाहिँ मा कुर्नुभयो भने तपाईँले किनेपछि 2-3 दिन नै घट्यो भने पनि फेरि पुनः एउटा चाहिँ बाउन्स ब्याक आएका बेलामा माथि गएको बेलामा पनि तपाईँले एक लेभलमा फेरि हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि त्यति घाटा हुँदैन है त। हुन्छ, आजलाई यति नै गरौँ। भिडियोलाई हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हौसला स्वरूप होइन। हुन्छ, हस्त, धन्यवाद, नमस्ते।